नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आजको यो भिडियो विशेष गरेर चायापोतोका बिरामीहरूका लागि रहेको छ। चायापोतोका धेरै बिरामीहरूमा विभिन्न थरीका उपचार गर्दाखेरि पनि सोचे अनुरूपको सुधार नभएको पाइन्छ। त्यसैले आज यो भिडियोमा मैले चायापोतोका बिरामीहरूले गर्न नहुने केही गल्तीहरूका बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियोमा भने अनुरूप गरेमा चायापोतोलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। मैले मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै विभिन्न जानकारीहरू दिने गरेको छु। त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब सुरु गरौँ। र पहिलो गर्न नहुने गल्ती रहेको छ, अनुहारको छालामा धेरै थरीको स्किन प्रोडक्ट्सहरूको प्रयोग गर्नु हुँदैन। हामीले प्रयोग गर्ने स्किन प्रोडक्ट्सहरूमा धेरै थरीका केमिकल्स हुने गर्दछन्। यो केमिकल्सहरू हामीले त्यो प्रोडक्टको बट्टामा रहेको इन्ग्रेडियन्ट्समा हेऱ्यो भने सजिलै देख्न सक्दछौँ र यी मध्ये कतिपय केमिकल्सहरूले छालालाई इरिटेट गरेर पोतोलाई बढाउन सक्दछन्। र यो किन हुन्छ भन्ने बुझ्नको लागि पोतो कसरी आउँदछ भन्ने बुझ्नु पनि जरुरी हुन्छ। हाम्रो छालालाई घामबाट बचाउन हाम्रो मेलानोसाइट्स भन्ने सेलले मेलानिन भन्ने पिगमेन्ट अथवा तत्त्व उत्पादन गर्दछ र यही मेलानिनले हाम्रो छालाको कलर पनि दिने हो र यही मेलानिनको मात्रा धेरै भयो भने चाहिँ त्यसले पोतो गराउन सक्दछ। र स्किन प्रोडक्ट्समा भएका केमिकलहरूले के गर्न सक्छन् भन्दा हाम्रो छालालाई इरिटेट गर्न सक्छन् र हाम्रो छाला इरिटेट भयो भने बचाउको स्वरूपमा छालाले बढी मेलानिन उत्पादन गर्दछ, जसले गर्दा पोतो बढ्न सक्दछ। त्यस्तै गरेर पोतोका बिरामीले गर्न हुने अर्को गल्ती भनेको आगो अथवा हिटरको अगाडि लामो समयसम्म बस्नु हुँदैन। हालसालै इन्डियामा 1001 जना पोतोका बिरामीहरूमा गरिएको अध्ययन, जुन चाहिँ इन्टरनेसनल जर्नल अफ डर्माटोलोजीमा पनि प्रकाशित भएको थियो। यो अध्ययनले एउटा इन्ट्रेस्टिङ कुरा के देखाएको छ भन्दा आगो अगाडि बस्दा अथवा पकाउने बेलामा आगो अगाडि हुँदाखेरि पोतो बढ्ने सम्भावना बढी हुन्छ भन्ने देखाएको छ। पोतो भएका बिरामीहरू हिटर अथवा आगो अगाडि बस्यो भने के हुन्छ भन्दा तातोले गर्दा अनुहारको छालामा रहेका रगतको नसाहरू फुल्न सक्दछन्, जसलाई हामीले भ्यासोडाइलेसन भनिन्छ र त्यही कारणले गर्दा पोतो धेरै रातो अथवा बढी कालो देखिने सम्भावना हुन्छ। त्यही भएर लामो समयसम्म आगो अथवा हिटरको अगाडि बस्नु उपयुक्त हुँदैन। त्यस्तै गरेर गर्न हुने अर्को गल्ती भनेको हट स्टिम अथवा बाफ लिनु त्यति उपयुक्त हुँदैन चायापोतोका बिरामीहरूको लागि। अघि मैले भने जस्तै तातोले गर्दा पोतो बढ्न सक्ने भएको हुनाले त्यही मेकानिजमले नै हट स्टिम अथवा तातो बाफले पनि पोतोलाई बढाउन सक्दछ। त्यस्तै गरेर चायापोतोका बिरामीहरूले गर्न हुने अर्को गल्ती भनेको स्टेरोइड भएका मलमहरू आफै जथाभावी लगाउनु हुँदैन। हामीले कसैले भनेको भरमा कुनै मलमले एक महिनामै पोतो पुरै सफा हुन्छ भन्ने विश्वास गऱ्यौँ र मेलाकेयर, स्किन लाइट जस्ता मलमहरू आफै जथाभावी लगायौँ भने पछि गएर यो मलम लगाउने बानी नै पर्दछ, जसले गर्दा छाला बिग्रिन सक्दछ। यस्ता मलमहरूले छालालाई पातलो बनाउने, रातो बनाउने, पोल्ने अथवा सेन्सिटिभ बनाउने गर्दछन् र पछि गएर छाला यति बिग्रिसक्छ कि डाक्टरले कुनै मलम दिँदा पनि त्यो मलम पनि त्यो छालाको लागि सेन्सिटिभ भइदिन्छ र पोतोको उपचार गर्न झनै गाह्रो भइदिन्छ। र पोतोका बिरामीहरूले गर्न हुने अर्को गल्ती भनेको सनस्क्रिन कम लगाउनु अथवा मन लागेको दिनमा मात्रै लगाउने गर्नु हुँदैन। चायापोतोको लागि सबैभन्दा महत्त्वपूर्ण उपचार भनेकै घामबाट जोगिनु हो, जसका लागि सनस्क्रिन एकदमै आवश्यक छ। सनस्क्रिन छान्दाखेरि त्यो सनस्क्रिन ब्रोड स्पेक्ट्रम हुनु पर्यो, पर्याप्त SPF भएको हुनु पर्यो र लगाउँदाखेरि पर्याप्त मात्रामा पुग्नु पर्यो। सनस्क्रिन सम्बन्धी जानकारी मैले मेरै च्यानलको अर्को भिडियोमा दिएको छु, कृपया त्यो भिडियो हेर्नुहोला। त्यस्तै गरेर अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको यदि चायापोतोका बिरामीहरूले कुनै उपचारहरू गरिरहनु भएको छ, जस्तै मलम लगाउनु भएको छ अथवा केमिकल पिलिङ गर्नुभएको छ अथवा लेजर गर्नुभएको छ भने त्यस्ता बिरामीहरूमा घामबाट बच्नु अझै आवश्यक हुन्छ। किनभने हामीले कुनै पनि उपचार गऱ्यौँ भने त्यो बेला घामले हाम्रो छालालाई असर गर्ने सम्भावना अझै बढ्दछ। कतिपय बिरामीहरूले मैले दिनदिनै मलम लगाइरहेको छु, त्यही पनि पोतो कम हुँदैन अथवा पोतो झन् बढेको जस्तो लाग्छ भन्नुहुन्छ। यसको प्रमुख कारण भनेको औषधि लगाएको बेलामा सनस्क्रिन लगाएन, घाममा निस्कियो भने त्यो मलमको उल्टो असर पनि हुनसक्छ, किनभने मलममा भएको केमिकल्सहरू घामसँग रियाक्सन गरेर पोतो झनै बढ्ने सम्भावना हुन्छ। त्यही भएर कुनै पनि उपचार गरिरहेको छ पोतोको लागि भने घामबाट बच्नु एकदमै जरुरी हुन्छ। त्यस्तै गरेर पोतोका बिरामीले गर्न नहुने अर्को गल्ती भनेको डाक्टरले दिएको मलम जुन उपचारको रूपमा दिएको हुन्छ त्यो मलम लगाउन आफै छोड्नु हुँदैन। कतिपयले चायापोतो अलिकति कम भयो अथवा कमै भएन भनेर आफै मनपरी मलम छोडेको पाइन्छ। तर पोतोको लागि प्रयोग गर्ने जुनसुकै मलम पनि सुरु गर्दा पनि र बन्द गर्ने बेलामा पनि छाला रोग विशेषज्ञको सल्लाहमा मात्रै गर्नुपर्छ। अर्को गल्ती भनेको पोतो एकचोटि सन्चो भएपछि फेरि आउँदैन भन्ने सोच्नु हुँदैन। पोतोका लागि जुनसुकै उपचार गरे पनि, चाहे मलम होस्, खाने औषधि होस्, लेजर होस्, माइक्रोनिडलिङ होस्, जुन गरे पनि पोतो फर्किने सम्भावना जहिले पनि रहन्छ। त्यसैले पोतो फर्किन नदिन डाक्टरको सल्लाहमा कुनै न कुनै रूपमा मेन्टेनेन्स क्रिम अथवा मलमहरू प्रयोग गर्नुपर्छ र सनस्क्रिन नियमित प्रयोग गर्ने बानी गर्नुपर्छ। त्यस्तै गरेर चाया पोतोका बिरामीले गर्न हुने अर्को गल्ती भनेको फेसमा व्याक्सिङ नगरेको राम्रो हुन्छ। अनुहारमा आएको रौँ हटाउनको लागि कतिपय महिलाहरूले व्याक्सिङ गरेको पाइन्छ, तर यो गर्दा के हुनसक्छ भन्दा छाला इरिटेट भएर मेलानोसाइट्स एक्टिभ हुन्छ, जसले गर्दा मेलानिनको मात्रा बढ्छ र पोतो बढ्ने सम्भावना पनि बढी हुन्छ। त्यस्तै गरेर अर्को भनेको पोतो भएका बिरामीहरूमा यदि डन्डीफोर छ भने डन्डीफोरको उपचार गर्न एकदमै जरुरी हुन्छ। त्यो किन भन्दा डन्डीफोरबाट जुन कालो दाग बस्छ, जसलाई हामीले पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन अथवा PIH भन्छौँ, यो डन्डीफोरको दाग बस्ने सम्भावना पोतोका बिरामीहरूमा 6 गुणा बढी हुने गर्दछ भनिन्छ। त्यसैले विशेष गरेर पोतोका बिरामीहरूमा डन्डीफोरको उपचार गर्नु एकदमै जरुरी हुन्छ। त्यस्तै गरेर चाया पोतोका बिरामीहरूले गर्ने अर्को गल्ती भनेको युट्युब हेरेर अथवा साथीभाइको कुरा सुनेर अनुहारमा कागती, आलु, निमपत्ता र अनेक थरीका फेस प्याकहरू अनुहारमा लगाएको पाइन्छ। त्यस्तो कुराहरू प्राकृतिक नै भए पनि तिनीहरूमा पनि धेरै थरीका केमिकल्सहरू हुने गर्दछन् र मैले सुरुमा भने जस्तै ती केमिकल्सहरूले छालालाई इरिटेट गर्यो भने पोतो उल्टै बढ्न सक्ने सम्भावना हुन्छ। त्यसैले त्यो कुरा पनि ख्याल राख्नु पर्दछ। र यसरी आज मैले हजुरहरूलाई पोतो सम्बन्धी केही जानकारी दिएँ। आशा छ यो भिडियोले हजुरलाई फाइदा भयो होला। म आगामी दिनहरूमा पनि यस्तो भिडियो लिएर आउने नै छु, त्यही भएर कृपया मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आजलाई यति नै, नमस्ते।